छे आमा दहीमा टीका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमस्ते दर्शकवृन्द, तपाईहरू यति बेला सवाल मिडियामा हुनुहुन्छ। तपाईहरू समक्ष म मनिष रञ्जन बराल उपस्थित भएको छु। कृष्ण भक्त राईको आवाजमा हरेक वर्ष दशैंमा बज्ने यो गीत यसपालि नयाँ आवाजमा गुन्जिरहेको छ। नयाँ भर्जनमा गुन्जिने स्वर अहिलेकी चर्चित गायिका रचना रिमालको हो। लकडाउन सुरु भए यता मात्रै 60 भन्दा बढी गीत रेकर्ड गराएकी उनी अहिलेकी व्यस्त गायिका हुन्। गीत रेकर्डसँगै भिडियोका लागि पनि समय दिनुपर्दा महिनौदेखि उनले आराम गर्ने फुर्सद पाएकी थिएनन्। काठमाडौँको व्यस्त दैनिकीकै बीच दशैं पनि आयो। यही बहानामा उनी 3 दिन अघि आफ्नो घर चन्द्रगढी झापा पुगेकी छिन्। काठमाडौँको दैनिकीमा आफ्ना लागि समय दिन गाह्रो भइरहेको थियो। धन्न दशैं आएर आफ्ना लागि थोरै समय पाएकी छु। कहिलेकाहीँ त शरीरलाई आराम दिनुपर्ने बेलामा पनि गीत गाउनु पर्थ्यो, उनले भनिन्। त्यसो त सङ्गीतकार नारायण रायमाझीसँगै गाएको नमुछे आमा दहीमा टीकाको रेकर्डिङ गर्ने बेलामा पनि उनलाई ज्वरो आएको थियो। उनी दुई दुई पटक रेकर्डिङका लागि गएर पनि गाउन नसकी फर्किएकी थिइन्। उनले भनिन्, यो गीत गाउँदा मेरो स्वर भासिएको छ, तर यस्तो भने पहिलो पटक भएको होइन। यसअघि पनि स्वर बसेको बेला उनले धेरै गीत रेकर्ड गराएकी थिइन्। यसको मुख्य कारण उनको व्यस्तता नै हो। एउटा गीत समयमा गाउन नसके अर्को गीतको समय हेरफेर गर्नुपर्ने हुनाले गाह्रो हुँदा पनि काम गर्नुपर्ने हुन्छ। तोकेको समयमा गीत गाउन नसक्दा कैयौँ पटक उनीसँग सङ्गीतकारहरू रिसाएका पनि रहेछन्। उनले भनिन्, बिरामी भइन्छ भनेर त पहिले थाहा हुँदैन नि, होइन? यो व्यस्तताको बदलामा पनि रचनाले देश विदेशमा रहेका लाखौं दर्शक श्रोताको माया पाएकी छिन्। तर हालै एसईई सकेर कक्षा 11 मा पढ्ने यो उमेरमा हदसम्मको व्यस्तता र कामको दबाव देख्दा उनलाई बेला बेलामा सकस पर्छ। ज्वरो आयो रुगा लाग्यो भन्न पनि नपाइने, कहिलेकाहीँ त आराम गर्न पाए पनि हुन्थ्यो नि भन्ने लाग्थ्यो। त्यस्तो बेलामा आमा दिदीसँग फोनमा बोलेर भए नि मन बहलाउँथे। अहिले उनी गाउँ पुगेर आमा र दिदीसँग समय बिताउन पाउँदा महिनौको थकान भुलिरहेकी छिन्। उनी 3 दिदीबहिनीमध्ये कामना उनकी सबैभन्दा प्यारी दिदी हुन्। उनैसँग रचनाले यसपालि गाउँ पुगेर जङ्गल र सिमसार घुम्न भ्याइसकिन्। दशैंको मौसममा खेतैभरि लहलह धान झुलेको दृश्य उनलाई खास लाग्छ। लिङ्गेपिङमा चचाहोई गर्दै मच्चिनु र डायस खेल्नु उनका अघिल्ला दशैंका रमाइला क्षणहरू हुन्। तर यो वर्ष उनले गाउँमा कतै पिङ देखिनन्। कोरोना महामारीका कारण पहिला जस्तै मन्दिर वा बजारमा भिडभाड पनि कम देखिरहेकी छिन्। उनले हाँस्दै भन्छन्, पिङ खेल्न नपाए पनि ढिलोसम्म सुतेर मजा लिइरहेको छु। चिसो नजिकिँदै गर्दा दशैंको मौसममा खेतीबारीमा देखिने शीतको रङले रचनालाई मोहनी लगाउँछ। तर गाउँ पुगेको धेरै केही दिन नबित्दा पनि यो शीतको रङ उनको आँखामा परेको छैन। थकाइ यति लागेको रहेछ कि शीतभन्दा निन्द्रा प्यारो भइरहेछ। दशैंमा यसपटक आराम गर्ने बाहेक उनको महत्त्वपूर्ण काम सपिङ गर्नु पनि हो। नबिराई दिनकै 4वटासम्म गीत गाएकी उनले घरका सबैलाई केही किन्न सक्ने गरी कमाएकी छिन्। तर आमाले काठमाडौँको आलु चिप्स मात्रै लिएर आउनु भनेकाले काठमाडौँमा उनले केही किनेकी थिएनन्। उनले भनिन्, आज र भोलि बजार गएर सबैलाई केही किनेर दिन बिताउनेछु। आफ्नो लागि भने उनले काठमाडौँमै टन्नै लुगाहरू किनेको बताइन्। आमाले पैसा जोगाऊ फुर्मास नगर भने पनि उनलाई घरका हरेक सदस्यहरूलाई केही किनिदिने मन छ। आफ्नो कमाई परिवारका लागि खर्च गर्न पाउँदा आनन्द आउँछ, उनले थपिन्। पैसा खर्च भएपछि भने ला सबै सकियो कि जस्तो पनि हुने रहेछ। लकडाउनभरि घर खर्च पठाएकी रचना सामान्य परिवारकी सदस्य हुन्। उनकी आमा एक वर्ष अघिसम्म घर छेउमै चटपटे बेच्थिन्। पसलमा सबैले पालो दिने क्रममा रचना पनि बस्थिन्। त्यहाँ बस्दा गीत गुनगुनाइराख्ने उनलाई एउटा युट्युब भिडियोमा चटपटे बेच्ने गायिकाका रूपमा प्रस्तुत गरियो। लाखौंले मन पराएर भाइरल भएको त्यो भिडियो रचनाका लागि भने वरदान साबित भइदियो। त्यसपछि रचनाले पछिल्लो नेपाल आइडल सिजन 3 मा भाग लिएर आफ्नो नयाँ परिचय बनाइन्। अन्तिम 8सम्म पुग्न सफल उनले 3 पटकसम्म सबैभन्दा धेरै भोट पाउने गायिका पनि बनिन्। उनकै स्वरको पहिलो चर्चित गीत भने फोटो फिरीमा हो। शिशिर भण्डारीको शब्द सङ्गीतमा यो गीत गाएपछि आफूलाई धेरैले गीत गाउने प्रस्ताव राखेको उनी बताउँछिन्।
फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा।
रचनाको आवाजमा नारायण रायमाझीले यसअघि पहिले चर्चा पाएको उनको प्रीति पहिले हो कि गीत रेकर्डिङ गराएका थिए। पछिल्लो समय रचनाले स्वर दिएका धेरै गीत श्रोताको रोजाइमा परेका छन्। फोटो फिरीमा, मिनरल वाटर र पहिलोपल्ट भेट हुँदा आदि उनका केही मन पराइएका चर्चित गीतहरू हुन्। यो वर्षको तीजमा उनले दिएको स्वरमा चलेको अर्को गीत आयो चेली पनि हो।
तिजैदेखि दशैंसम्म छाएकी रचनाले तिहार आउनु अघिसम्म थप गीत रेकर्डिङ गराउने सम्भावना छ।